यो जमिन अघि पहिलो पङ्क्तिमा मैले भनेको थिएँ, पहिलाको विषय राख्दाखेरि सिक्किमसँग होइन सन्धि भएर यो भूभागलाई सिक्किमले 75 सालसम्ममा, सिक्किम भारतमा नआइन्जेलसम्ममा यो भूभागको के अरे किराय खाएर सिक्किमले होइन भारत सरकारकोबाट पैसा लिएर बसेको भूभाग हो यो। अनि 1975मा सिक्किम यता विलय, भारतमा विलय भइसकेपछि अहिले सिक्किम कुन स्थितिमा छ तपाईँहरूलाई थाहै छ। सिक्किमको भर्खरै एउटा सिक्किमको पक्षबाट, तर सिक्किमबाट भनौँ, पक्षबाट त भन्नु सक्दिनँ, भरत बस्नेत नामक एकजना अग्रज हुनुहुन्छ, एकजना राजनीतिक चिन्तक हुनुहुन्छ। उहाँले सिक्किम दार्जिलिङ एकीकरणको विषयमा टिका टिप्पणी गर्दै 1950मा नै छिनाफाना भइसकेको यो भूभाग त भनेर उहाँले भन्नुभएको थियो। त्यस विषयमा हामीले टिप्पणी नगरी सकेनौँ। 1950मा छिनाफाना भएको हो भने त्यो मैत्री सन्धिले सबै कुरो छिनाफाना गरेको, पहिलो सन्धिहरू रद्द गरेको हो भने पहिलो कुरो त यदि पहिलो सन्धि 1835को सन्धि के अरे ब्रिटिस भारतसँग गरेको सन्धि रद्द भयो भने त सबैभन्दा पहिला त यो भूभाग चाहिँ सिक्किममा फर्क्यो पहिला, त्यो ब्रिटिससँगको सन्धि रद्द हुनु बित्तिकै होइन। फेरि 50को सन्धि भारतसँग जुन प्रकारले गरे, फेरि भारतले ब्रिटिसले गरिरहेको तिरिरहेको जुन चाहिँ किराया थियो, कम्पन्सेसन थियो, त्यो भारतले तिर्नु थाल्यो। भनेदेखि भारतले सिक्किमलाई त्यो किराय दिँदै थियो 75 सालसम्म भने त्यो भूभाग सिक्किमकै थियो 75 सालसम्म भन्ने बुझ्यो। अनि अहिले पनि यो भूभाग टुङ्गो नलागेको स्थिति छ। बिस्तारै बिस्तारै पश्चिम बङ्गाल राज्यले 1950देखिको उनीहरूको षड्यन्त्रको आधारमा यो भूभागलाई आफ्नो बनाउने षड्यन्त्र लगातार चलिरहेको स्थिति छ, होइन त? कुनै संवैधानिक सुरक्षा नभएको कारणले गर्दा यस्तो भइरहेको छ। भरत बस्नेतज्यूलाई म एउटा नै प्रश्न गर्न चाहन्छु, सिक्किमले यो भूभाग यदि भारतले जिम्मा लगाएको थियो भने अथवा ब्रिटिस भारतले जिम्मा लगाएको थियो भने किन 75 सालसम्म भारत सरकारको पक्षबाट सिक्किमले यो भूभागको पैसा खायो? किन किराय लियो? किन कम्पन्सेसन लियो? के को आधारमा लियो त? सिक्किमले मेरो भूभाग हो भनेरै त लिएको होला नि त, होइन? त्यस कारणले गर्दा अनि अरू प्रावधानहरू के भन्न चाहन्छु भने 371F यदि उहाँहरूले भन्नुहुन्छ सुरक्षा दिएको छ 371Fले, 371Fले नै सबै कुरो गरेको छ, मिल्नु सक्दैन। अनि सिएम गोले साहबले पनि अरू राज्यसँग सिक्किम मिल्दैन, यो अरू राज्य होइन, यो सिक्किमको हिस्सा हो। अनि सिक्किमले यो भूभागलाई छोड्नु भनेको चाहिँ त्योभन्दा दुर्भाग्य केही पनि होइन, होइन त? अर्को कुरो के हो भने त्यहाँको युवा जमातलाई, सिक्किममा अहिले रहेको युवा जमातलाई म के सुझाव दिन चाहन्छु भने सिक्किम जबसम्म तपाईँहरूलाई लाग्छ कि कुनै बाहिरी राजनीतिक शक्ति, दिल्ली केन्द्रित राजनीतिक शक्तिहरूले सिक्किमलाई राजनीतिक रूपले मुसा बनाएर खेलाउँदैछ भन्ने लाग्छ भने त्यसको पछाडि कारण के हुनसक्छ? आर्थिक तङ्गी, होइन त? आर्थिक दृष्टिकोणले यदि सिक्किम कमजोर बन्छ भने, यदि अर्थको निम्ति, फाइनेन्सको निम्ति सिक्किम खालि दिल्लीसँग भर पर्छ भने चाहिँ त्यस्तै हुन्छ। दिल्लीमा जुन पार्टीले सत्ता चलाउँछ त्यो पार्टीले राजनैतिक दृष्टिकोणले सिक्किमलाई मुसा बनाउनु केही पनि बेर लाउँदैन, होइन? त्यो त यो युवा जमातले, सिक्किमको युवा जमातले बुझ्छ। यो सबै हुनुको पछाडि कारण हो सिक्किमको अर्थतन्त्र। सिक्किम आर्थिक रूपले कति स्वतन्त्र छ भन्ने विषय हो। अनि सिक्किम आर्थिक रूपले त्यति बेलासम्म स्वतन्त्र बन्न सक्दैन, त्यति बेलासम्म दिल्लीले सिक्किमलाई अर्थको आर्थिक दृष्टिकोणले, अर्थको हिसाबले आधारमा त्यत्तिकै राजनीतिक के भन्छ त्यसलाई हस्तक्षेप गरिबस्छ जबसम्म सिक्किम आर्थिक रूपले स्वतन्त्र बन्दैन। अनि त्यो आर्थिक रूपले स्वतन्त्र बन्नुको निम्ति सिक्किमको सकल घरेलु उत्पाद बढ्नु पर्यो, सिक्किमको जिडिपी बढ्नु पर्यो, होइन त? दिल्लीको भर नपर्नु हो भने आफ्नो पनि उत्पादन बढाउनु पर्यो। अनि सिक्किमको जिडिपी 2024को हेर्नु हो भने अन्तिमको दोस्रो स्थानमा छ। सकल घरेलु उत्पाद सिक्किमको त्यो स्तरमा छ। भनेपछि कहाँबाट आउँछ सिक्किम चल्ने पैसा भन्दा दिल्लीबाट। हाम्रो आर्थिक हामी कता भर पर्दैछौँ भन्दा दिल्लीमा, आफ्नो केही पनि छैन। त्यस कारणले गर्दा सिक्किमको सचेत युवा जमातलाई, शिक्षित युवा जमातलाई म यहाँबाट अपिल गर्न चाहन्छु, दार्जिलिङ सिक्किमको हुनु भनेको चाहिँ सिक्किमको जुन सकल घरेलु उत्पाद छ त्यसमा पनि होइन एउटा बढोत्तरी हुनु हो। अनि सिक्किम आर्थिक रूपले चाहिँ बलियो हुनु हो। किनभने दार्जिलिङको सकल घरेलु उत्पाद चाहिँ सिक्किमको भन्दा धेर छ। पछिल्लो 10 साल अगाडिको तपाईँले डेटा हेर्नुहोस्, त्यहाँबाट तपाईँले थाहा पाउनुहुन्छ, होइन? अनि अर्को कुरो के हो भने दार्जिलिङको भूभाग जुन चाहिँ छ यो उत्पादनको दृष्टिकोणले धेरै उर्वर भूभाग हो, होइन। यहाँको सम्पदाले सिक्किमलाई आर्थिक रूपले बलियो बनाउन सक्छ भने हाम्रो अड्कल छ। अनि त्यो सिक्किमको निम्ति अति आवश्यक छ। यदि सिक्किम आर्थिक रूपले स्वतन्त्र भयो भने, यदि सिक्किम राजनीतिक दृष्टिकोणले स्वतन्त्र बन्न चाहन्छ, स्वायत्त बन्न चाहन्छ भने, कुनै पनि बाहिरी राजनीतिक शक्तिको हस्तक्षेप चाहँदैन भने आर्थिक रूपले सिक्किम बलियो हुनु जरुरी छ, स्वतन्त्र हुनु जरुरी छ। त्यस कारणले गर्दा पनि सिक्किमलाई आफ्नो जिडिपी इम्प्रुभ गर्नुको निम्ति रिसोर्सेस चाहियो, सम्पदा चाहियो। त्यो सम्पदा दार्जिलिङसँग छ। दार्जिलिङसँग जीआई ट्याग भएको चिया बगान छ। त्यस्तो त कति के के छ सर। त्यसै कारणले गर्दा सिक्किमले हामीलाई राजनीतिक सुरक्षा दिने हो, होइन। हामी एक भएको खण्डमा हामी जुन राजनीतिक असुरक्षाको दौरबाट गुज्रिरहेको छौँ, हामी जुन सांस्कृतिक भाषिक असुरक्षाको दौरबाट गुज्रिरहेको छौँ, त्यो दौरबाट हामीलाई सिक्किमले जोगाउने हो। हामीले सिक्किमलाई आर्थिक जुन चाहिँ सङ्कट छ भविष्यमा आउने र अर्थको दृष्टिकोणले भर पर्नुपर्ने स्थिति छ बाहिरको सरकारहरूसँग, त्यो सङ्कटसँग सिक्किम बाहिर निस्केन भने दार्जिलिङले त्यसमा मद्दत गर्न सक्छ। हामी हातेमालो गरेर अगाडि बढ्न सक्छौँ भन्ने आग्रह गर्न चाहन्छु। अनि अग्रजहरूलाई, चाहे सिक्किमको होस् चाहे दार्जिलिङको अग्रजहरूलाई होस्, यो एकीकरणको मुद्दा चाहिँ लाई चाहिँ धेर अलिकति आक्रामक नबनाइदिने म आग्रह पनि गर्न चाहन्छु। किनभने हामीले मिल्ने कुरा गर्दैछौँ, बाझ्ने कुरा गरेको छैनौँ। हामी एकअर्काको सहारा बन्न सक्छौँ, हामी एकअर्काको के एउटा सङ्कट हरण, सङ्कट हार्ने होइन, सङ्कटदेखि जुझ्न मद्दत गर्ने एन्टिटी भएर अगाडि आउन सक्छौँ। धेरै धेरै धन्यवाद।
के अरे भनेपछि बाहिर गोर्खा सेवा सेनाको आजदेखि एउटा के अरे सिक्किम जुन चाहिँ मर्जर छ, दार्जिलिङ सिक्किम मर्जरको इस्यु जुन चाहिँ छ त्यसलाई पनि सपोर्ट गर्छ र बाहिरको त्यो डिमान्ड पनि हो कि सिक्किमलाई माने दार्जिलिङलाई चाहिँ सिक्किममा मर्ज गर्नुपर्छ भन्ने डिमान्ड पनि हो।
ज्यू। डिमान्ड भनेको यस्तो नि, माग होइन कि यो चाहिँ तथ्य हो, यो चाहिँ हुनुपर्ने हो। वास्तवमा हाम्रो अध्ययन अनुसार चाहिँ 371 एफले नै हामीलाई बाँध्नुपर्ने हो जस्तो लाग्छ। 371 को एफमा, 371 एफको क्लजहरू तपाईँले हेर्नु हो भने लेखिएको छ त्यहाँनिर सिक्किमको जथा सम्पत्ति, चल अचल सम्पत्ति 2 सालभित्रमा 77 भित्रमा फर्काइनु पर्ने, अनि सिक्किमलाई दिनुपर्ने, त्यो त फर्काएको छैन। सिक्किमदेखिको बाहिरको सम्पत्ति दार्जिलिङ बाहेक अरू कुन चाहिँ थियो र? त्यो फर्काइएको छैन, त्यो फर्काउनु पर्छ। सिक्किमले आफ्नो रिसोर्स पाउनु पर्यो नि त, कमाइ खाने भाँडो।
अर्को के अरे जस प्रकारले बङ्गाल सरकारले षड्यन्त्र गरेर चिया बगानको भूमि है अधिग्रहण गर्ने काम गरिरहेको छ, उद्योगपतिहरूलाई दिने, त्यहाँबाट सुरक्षा दिनुको लागि पनि त्यहाँबाट के अरे त्यसलाई रोक्नुको लागि पनि सिक्किमले दार्जिलिङलाई चाहिँ आफ्नो बनाउनुपर्छ भन्ने भएको एउटा त्यो पनि हो।
ज्यू। हो, त्यो पनि हो। सिक्किमलाई मैले भने नि, हाम्रो दार्जिलिङको मात्र यसमा हामीले के अरे फाइदा हेऱ्यौँ, हाम्रो मात्र सुरक्षा हेऱ्यौँ भने सिक्किमलाई लाग्नै सक्छ नि त। वर्तमान सिक्किमलाई कि हाम्रो चाहिँ के छ भनेर उहाँहरूको पनि हामीले के अरे समग्रमा एउटा फाइदा हेर्नु पर्यो होइन, उहाँहरूको के भलो हुन्छ त यो भएको खण्डमा, त्यो पनि हामीले बुझाउन सक्नु पर्यो।
भनेपछि यो जुन चाहिँ बाहिरले के अरे जुन चाहिँ राष्ट्रपतिदेखि प्रधानमन्त्री है सबैलाई आज चिठी जुन लेखेको छ यसमा दार्जिलिङको भूभागलाई चाहिँ सिक्किममा मर्ज गर्नुपर्छ भन्ने त्यो डिमान्ड पनि राखिएको छ।
हजुर हजुर। यो चिठीमा अहिलेको भूभाग सम्बन्ध मात्रै छ होइन, तर सिक्किमको भूभाग हो भन्ने हामीले सुरुमा चाहिँ सिक्किमबाट लिएको भूभाग हो भन्ने विषयमा चाहिँ अवगत गराएका छौँ। अनि योभन्दा अघिल्लो जुन चाहिँ हामीले चिठी लेखेका छौँ त्यसको हामीले अहिले सार्वजनिक गरेको छैनौँ। त्यो चिठीमा हामीले यहाँको संवैधानिक, राजनैतिक अनि यहाँको कतिवटा सामाजिक, सांस्कृतिक जुन चाहिँ ढाँचा छ होइन, हाम्रो पृष्ठभूमि छ, त्यसलाई उजागर बनाएर राष्ट्रपतिलाई हामीले पत्रचार गरेका छौँ। त्यसको जस्तो हामीलाई उहाँबाट जवाब आउँछ हामी त्यो कुरो सार्वजनिक गर्नेछौँ। चिठी गएको छ।
सिक्किम दार्जिलिङ सिक्किम यो मर्जरको जुन चाहिँ इस्यु छ नि, यो इस्यु उठाउने, यो कुरा उठाउने दुई तिनवटा पार्टी छ है, उनीहरूको मेन डिमान्ड या त उनीहरूको इस्यु नै हो दार्जिलिङ सिक्किम मर्ज हुनुपर्छ भन्ने नै हो।
ज्यू। हजुर।
तर उनीहरू आफै एकदमै कम्ती छ र पनि आफै यिनीहरू के अरे डिभाइड भएर काम गरिरहेको छ नि। एउटा गोर्खा राष्ट्रिय कङ्ग्रेस भयो, अर्को दार्जिलिङ सिक्किम एकीकरण मञ्च भयो, अझ जस्तै भाइहरूको अब यो जुन चाहिँ छ के अरे गोर्खा सेवा सेना अलग अलग भएर काम गरिरहेको छ नि।
एकीकरण मञ्च। हामी एकै छौँ। हामी चाहिँ दुवै पक्षसँग छौँ, हामी एकीकरणसँग पनि छौँ, हामी के अरे गोर्खा राष्ट्रिय कङ्ग्रेससँग पनि छौँ, उहाँहरूसँग लगातार हामी सम्पर्कमै छौँ, चर्चामै छौँ। अनि त्यति मात्र नभएर हामी जनसाधारणसँग पनि छौँ, अनि त्यति मात्र नभएर हामी सिक्किमेलीसँग पनि छौँ।
होइन, कुनै कुनै पनि इस्यु जब दार्जिलिङबाट उठ्छ नि, त्यति बेला हाम्रो यहाँको पोलिटिकल पार्टीहरू, नेताहरू सबै डिभाइड भएर काम गरिरहेको हुन्छ नि।
हजुर
हुनु चाहिँ उनीहरूको सबैको एउटै लक्ष्य एउटै हुन्छ, डिमान्ड एउटै हुन्छ, तर उनीहरू अलग अलग भएर काम गरिरहेको हुन्छ नि।
ज्यू, हजुर
यो सिक्किम दार्जिलिङ मर्जरको इस्युमा पनि त्यस्तै देखिँदैछ नि। अब कम्ती कम्ती नै छ, बाहिरले एक्सेप्ट गर्छ गर्दैन।
हजुर हजुर
गोर्खा सेवा सेनामा अहिले त्यति जनसमर्थन छैन है।
हजुर हजुर हो
गोर्खा राष्ट्रिय कङ्ग्रेसमा पनि त्यस्तो जनसमर्थन छैन, दार्जिलिङ सिक्किम एकीकरण मञ्च त्यसमा पनि त्यस्तो जनसमर्थन छैन।
हजुर।
कम्ती छ र पनि डिभिजन देखिरहेको छ नि त।
यो जनसमर्थन भन्नुभएको चाहिँ तपाईँले चुनावी जनसमर्थन भन्नुभएको भोटको हिसाबले होइन, किनभने विगतमा के अरे सुबोध पाखरिनज्यू गोर्खा राष्ट्रिय कङ्ग्रेसको पक्षबाट
उठ्नु भएको।
संसदीय चुनावमा आफ्नो उम्मेदवारी त दिनुभएको थियो, उहाँ हार्नुभयो, भोट पाउनु भएन, त्यो चाहिँ चुनावी समर्थन हो होइन।
तर त्यहाँबाट नै बुझिन्छ नि दार्जिलिङको मान्छेले कतिको यो इस्युलाई चाहिँ सपोर्ट गरिरहेको छ।
अब नै दार्जिलिङको सपोर्ट होइन, विरोध कति गरिरहेछ भन्ने कुरो हो। विरोध नहुनु भनेको चाहिँ अप्रत्यक्ष चाहिँ त्यो चाहिँ समर्थनै हो। तर जुन प्रकारले हामी यो मुद्दालाई अगाडि राख्थ्यौँ पछिल्लो दिनहरूमा, मलाई लाग्छ त्यहाँ काहीँ न काहीँ अलिकति केही कूटनैतिक भुलहरू भयो जस्तो लाग्छ होइन। उहाँहरूको अनुभव, उहाँहरूको अध्ययनलाई म सम्मान गर्छु, तर अलिक कूटनैतिक पक्षहरू हाम्रो गलत भयो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो पक्षहरूमा हामी चर्चा गरेर अघि बढ्नुपर्छ जस्तो लाग्छ। हामी दुवै पक्षसँग, एकीकरण मञ्च अनि गोर्खा राष्ट्रिय कङ्ग्रेससँग हामी सम्पर्कमा छौँ, राम्रो सम्बन्ध छ हाम्रो। अनि उहाँहरूलाई त हामी यसरी सार्वजनिक प्रेसबाट पनि अपिल गर्न चाहन्छौँ, अब एक हुने समय आयो होइन।
उनीहरूलाई एक बनाउनुको लागि केही सोचेको छ भाइहरूले उनीहरूलाई?
सोचेको मात्र होइन, हामी गर्दैछौँ नि, हामीले गर्दैछौँ, सोचेको मात्र होइन, हामी गर्दैछौँ, त्यो पहल हुँदैछ। एक हुनुपर्छ, हामी त यहाँ प्रेसबाट पनि भन्छौँ उहाँहरूलाई एक हुनुपर्छ। अनि सिक्किमेली सचेत है, त्यो सिक्किममा पनि हुन्छ नि त, अब नेताको पछाडि कुद्ने त्यस्तो त छ, जहीँ तहीँ छ, तर सचेत सिक्किमको भविष्य, सिक्किमको आर्थिक भविष्य, सिक्किमको राजनीतिक स्वायत्तता, किनभने राजनीतिक स्वायत्तता भनेको सिक्किमको आर्थिक भविष्यसँग सम्बन्धित कुरो हो। आर्थिक दृष्टिकोणले सिक्किम स्वतन्त्र हुन सक्दैन भने कहिले पनि उसको राजनीतिक स्वायत्तता कामै लाग्दैन। त्यो अर्थले गर्दाखेरि, पैसाको कारणले गर्दा उसको राजनीतिक दलहरू सबै अर्कै दलको, दिल्लीको दलको कब्जामा हुन्छ। यदि ऊ आर्थिक दृष्टिकोणले स्वायत्त छ भने उसलाई कसैले पनि चलाउन सक्दैन। हामी त्यो स्वायत्तताको कुरा गर्छौँ अनि त्यो स्वायत्तता दार्जिलिङले सिक्किमलाई दिनु सक्छ होइन त। त्यो कारणले गर्दा सिक्किमको सचेत वर्गलाई त्यो पुग्न पुच्छरमा टुङ्गो न टाङ्गोमा के अरे विरोध गर्ने समूहलाई होइन, तर सचेत शिक्षित सिक्किमको असली भविष्य, उज्जवल भविष्य सोच्ने, आर्थिक भविष्य सोच्ने, राजनीतिक स्वायत्तताको भविष्य सोच्ने जमातलाई हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ, तपाईँले पनि मन चाहिँ बनाउनुपर्छ, मन ठुलो राख्नुपर्छ, भविष्य ठुलो बनाउनु, उज्जवल बनाउनु हो भने हामी अपिल गर्छौँ। अनि यो मुद्दा भनेको यसो हो, मुद्दा भनेको यस्तो हो नि, एउटा चिज म माग्छु सरकारलाई होइन, सरकारको हातमा छ भने त्यो यो चाहिँ हाम्रै हातमा छ, यो सरकारको हातमा भएको कुरो होइन नि। हामीले माग्यौँ भने त सरकारले त दिनैपर्छ, किनकि हामीले त भन्नु पऱ्यो हेर्नुहोस् त यो चाहिँ यो हो भनेर हाम्रै हातमा भएको कुरो देखाउने, हामीले सरकारको हातबाट खोज्ने कुरो होइन। सिक्किम दार्जिलिङ एकीकरण भनेको यो वास्तवमा हुनुपर्ने हो, स्वाभाविक रूपले हुनुपर्ने हो होइन।
एउटाले बङ्गालले के अरे त्यो छोड्नै मान्दैन, सिक्किमले लिनै मान्दैन, त्यो खालको अवस्थामा छ नि हामी बिचमा अल्झिरहेको छ।
हजुर, बङ्गालले छोड्नु किन मान्दैन भने उसले छोड्दिन भन्ने एक प्रकारको अडान छ, त्यसमा आधारहरू छ। हामीले जुन बेला फ्यातुलो माग माग्यौँ, बङ्गालले त्यही बेलामा हामीलाई एउटा न एउटा प्रतिवेदन बनाएर हाम्रो मागलाई छापछुप बनाइदिइहाल्छ। जस्तै 86मा गोर्खाल्यान्डको मागलाई प्रतिवेदन बनायो नि सरकारले, ज्योति बसु सरकारले होइन, सरकारी रिपोर्ट बनाएर पठायो नि, त्यसको अहिलेसम्म गोर्खाल्यान्ड पन्थीले जवाबै दिन सकेको छैन। 2 भोल्युमको प्रतिवेदन छ। तर मलाई लाग्छ जब हामी सिक्किम एकीकरणको कुरा गर्छौँ नि, पुरानो सिक्किमको कुरा गर्छौँ नि, त्यति बेला बङ्गाल सरकारले कुनै प्रतिवेदन बनाउनु सक्दैन क्या, सक्दैन कुनै प्रतिवेदन बनाउनु। अनि त्यति बेला चाहिँ बङ्गाल सरकारले के भन्छ, गोर्खाल्यान्ड भन्ने मान्छेलाई उचाल्नु लाउँछ। त्यहाँदेखि राष्ट्रिय चिनारीको कुरा आउँछ यहाँनिर, राष्ट्रिय चिनारीको। अब यसपालि पनि हुनैसक्छ,
सिक्किमसित मर्ज हुनु नदिनुको लागि चाहिँ गोर्खाल्यान्डको आवाज उठाएको।
यसपालि पनि उठ्छ जस्तो लाग्दैछ, किनभने यो पालि भन्दा धेर अहिलेसम्मको सिक्किम एकीकरणको मुद्दाको इतिहासमा योभन्दा धेर कहिले पनि यो मुद्दा बाहिर निक्लेको थिएन, जनसाधारणमा पुगेको थिएन, यो पालि पुगेको हो। किनभने यो पालि जुन कमजोरीहरू थियो एकीकरणको मुद्दामा, कमजोरीहरू थियो, त्यो कमजोरीहरू पुर्ताल भएको छ होइन। जुन कूटनैतिक पक्षहरू थियो त्यो पक्षहरू भरिएको छ। त्यस कारणले गर्दा फेरि कोही गोर्खाल्यान्ड भन्ने पनि निस्किहाल्छ कि हिरो जस्तो लाग्दैछ क्या, स्पोन्सर्ड होइन।
के अरे यो सिक्किमले अब सिक्किमलाई चाहिँ कसरी मनाउने अब?
सिक्किमको मैले भने सिक्किमको सचेत वर्गले बुझ्छन् क्या, म 100% विश्वस्त छु, आश्वस्त छु, हामी आश्वस्त छौँ। सिक्किमलाई जुन चाहिँ आर्थिक तङ्गीमा हालेर, आर्थिक रूपले कमजोर बनाएर दिल्ली केन्द्रित कुनै राजनीतिक दलहरूले सिक्किमको राजनीतिक स्वायत्ततालाई खेलाएर पछि गएर उनीहरूले सिक्किमको राजनीतिलाई पनि आफ्नो हातमा लिने कोसिसमा छ। यदि त्यो राजनीतिक शक्तिहरूसँग जुझ्नु हो भने सिक्किम आर्थिक रूपले बलियो हुनु पर्यो। अनि त्यो आर्थिक आधारहरू दार्जिलिङले सिक्किमलाई राम्रोसँगले दिन सक्छ। बङ्गालले त्यही भएर त छोड्नु नमानेको। बङ्गालको 100% रेभेन्यूमा 28वटा जिल्लामा, अहिले त 29 पनि भएको होला होइन, त्यो जिल्ला 15% बङ्गाललाई रेभेन्यू दिने दार्जिलिङ जिल्ला हो। 28वटा जिल्लामध्येमा 15% त एउटै जिल्लाले दिँदै, त्यो जिल्लाको नाम चाहिँ दार्जिलिङ हो। अनि त्यो रेभेन्यू नलिने सिक्किमले, होइन? त्यो रेभेन्यू नलिने सिक्किमले? सिक्किमको त जिडिपी भन्नुहोस्, यो 24को जिडिपी दोस्रोमा छ, अन्तिमको दोस्रोमा, सेकेन्ड लास्ट, पोडिचेरीभन्दा माथि मात्रै। सिक्किमको सकल घरेलु उत्पाद कम हुनुको कारण हो सिक्किम आफैमा सशक्त छैन आर्थिक रूपले। उसले दिल्लीको के भन्छ दयामा जिउनु परिरहेछ धेरै जसो चाहिँ। त्यो स्थितिबाट सिक्किमलाई, त्यो आर्थिक स्थितिबाट सिक्किमलाई दार्जिलिङको जीआई ट्याग भएको चिया बगान चाहिँ हामीले पुनर्जीवित गऱ्यौँ भने आरामले माथि निकाल्नु सक्छ। सिक्किमलाई परेको ऋणहरू आरामले बाहिर निकाल्नु सक्छ। त्योदेखि बाहिर झिलिमिली हेरेर हुँदैन नि सिक्किमले पनि। हरेक व्यक्तिको घरमा भएको बिल्डिङ र कार हेरेर हुँदैन नि। वास्तवमै सिक्किमको आर्थिक स्थिति के छ त भन्ने कुरोमा निर्क्योल गर्नु पर्यो सिक्किमवासीले, होइन त? त्यस कारणले गर्दा सिक्किमको सचेत जमातले चाहिँ सोच्छन्, जसले बुझ्छन् उहाँहरूले सोच्छन्, सोचिरहेका छन्। हामीले यो कुरो चाहिँ निर्क्योल गर्नुपर्छ, होइन त?